मन्जिला अनिल महाकवि लक्ष्मी प्रसाद देवकोटाको नातिनी हुनुहुन्छ। त्यस अर्थमा उहाँको बेग्लै बेग्लै महत्त्व छ। र अहिले सखी प्रतिष्ठान भन्ने संस्था छ महिलाहरूको मात्र, युवा महिलाहरूको, त्यसको अध्यक्ष हुनुहुन्छ। त्यस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल, जसलाई मैले लामो समय नेतृत्व गरेँ, त्यसको अहिले वर्तमान उपाध्यक्षको हैसियतमा हुनुहुन्छ र राम्रो कवि लेखक, कार्यक्रम साह्रै राम्रोसँग चलाउनुहुन्छ। म धन्यवाद ज्ञापन गर्छु। कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्राडा मैले गुरुको रूपमा मान्छु र नेपाली आख्यानको क्षेत्रमा एउटा विज्ञको रूपमा पनि हामीले स्वीकारेका छौँ। त्यही भएर उहाँलाई मैनाली कथा सम्मानबाट पनि हामीले धेरै अगाडि सम्मानित पनि गरेका थियौँ, प्राडा दयाराम श्रेष्ठज्यू। आज त्यही मैनाली कथा पुरस्कारबाट सम्मानित गरेका थियौँ, मलाई लाग्छ 41-42 सालमा। र आज नेपाली आख्यानको क्षेत्रमा हामीले उच्च स्थानमा राख्न सकेका र एउटा प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ, जसले प्रज्ञा प्रतिष्ठानमा आफ्नो उपस्थिति पनि जनाउनुभयो, वरिष्ठ आख्यानकार माया ठकुरीज्यू। त्यस्तै आज यो कार्यक्रममा आज लोकार्पित हुने क्षितिजपारी डाक्टर अमर कार्कीको जुन उपन्यास छ त्यसमा समीक्षा गर्न आउनुभएका छ। हाम्रो आग्रहलाई स्वीकार गरेर प्राडा गोविन्द मानसिंह कार्कीज्यू यो कृतिलाई आज विमोचनसम्म ल्याउन छपाईदेखि लिएर सम्पूर्ण काम गरेर सहयोग गर्ने, अहिले नेपाली कृतिहरूको प्रकाशनमा एउटा दह्रो नाम हो केशव पराजुलीज्यू। भुँडी पुराण तपाईँ हामीले चिनेको प्रकाशन संस्था हो। नरेन्द्रबहादुर श्रेष्ठ एउटा यस्तो व्यक्ति हो जसको बारेमा हामीले एउटा सिङ्गो किताबै बाहिर ल्याएका छौँ साहित्यिक पत्रकार सङ्घबाट। र केही दिन अगाडि मात्र उहाँलाई 38वटा संस्थाबाट हामीले अभिनन्दन पनि, सामूहिक अभिनन्दन पनि गरेका थियौँ। र साहित्यिक पत्रकार सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, मेरा हलगुरु पनि हुनुहुन्छ नरेन्द्रबहादुर श्रेष्ठज्यू। नेपाली आख्यानमा अघि अर्को नाम भागीरथी श्रेष्ठ, जसले मैनाली कथा पुरस्कार पहिले पाइसक्नु भएको छ। नेपाली आख्यानमा नाम लिनु पर्यो भने भागीरथी श्रेष्ठ, माया दिदी, केही दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले बिर्सन सकिँदैन। आज कति टाढोबाट पनि आउनु भएको छ, यो कथाकृतिलाई नै माया गरेर आउनु भएको हो। अमरजी, तपाईँ भाग्यमानी हुनुहुन्छ। आज यस्तो सहरमा जताततै भिडै भिड छ, अस्तव्यस्त सहर भएको छ, त्यस्तो बेलामा पनि यतिका मान्छेहरू जमघट हुनुभएको छ। तपाईँहरूलाई पक्कै माया गरेर आशीर्वाद दिन आउनु भएको छ। मैले भागीरथी दिदीलाई पनि अभिवादन गरेँ। यहाँ आउन त धेरै आउनु भएको छ, अन्य शास्त्रलाई माया गर्ने पनि धेरै आउनु भएको छ, साहित्यिक पत्रकार सङ्घलाई पनि माया गर्ने धेरै आउनु भएको छ। त्यसमा पनि यो दुवै संस्थालाई बढी माया गर्ने, दुवै संस्थामा बसेर आफ्नो लामो समयदेखि क्रियाशील रहँदै आएकी सन्ध्या पहाडी हुनुहुन्छ। सन्ध्या पहाडी त्यसो त अहिले अन्य शास्त्रले दिने बेस्ट बुक अवार्डहरूको जुन एउटा समिति छ, त्यो समितिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, निवर्तमान नेपाल च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। योभन्दा अगाडि अन्तर्दृष्टिको प्रधान सम्पादक र केन्द्रीय समितिको सदस्य पनि रहिसक्नु भएको छ।
मैले यहाँलाई पनि सम्बोधन गरेँ। सबैभन्दा यो संसारमा आमाभन्दा ठुलो कोही हुँदैन। आमाको आशीर्वाद पाएपछि संसारसँग लड्न सकिन्छ। अमर भाइ, तपाईँ त साँच्चै 82 वर्षको यो उमेरमा पनि आमा ठमठम्ती हिँडेर आउनु भएको छ, तपाईँलाई आशीर्वाद दिन। मैले आमालाई पनि सम्बोधन गरेँ, बुद्धकुमारी कार्की ज्यू। र अब मैले लेखकको बारेमा थोरै भन्दै उहाँलाई सम्बोधन पनि गर्छु। पहिला डाक्टर अमर कार्की र उहाँले धेरै रचनाहरू, फुटकर रचनाहरू गरेर विभिन्न पत्र पत्रिकामा छाप्नु भए पनि यति बेला सिङ्गो क्षितिजपारी कथाकृति ल्याउनु भएको छ। गुरुप्रसाद मैनाली वरिष्ठ कथाकार, चर्चित कथाकार, आधुनिक नेपाली कथाका प्रवर्तकै भन्छौँ हामी। उहाँको जम्मा 12वटा कथा छ, एउटा हिन्दीमा र 11वटा नासोमा छ। आज अमर भाइले पनि 12वटा कथाको यो सङ्ग्रह ल्याउनु भएको छ। यो बारेमा त अहिले प्राडा गोविन्दमान सिंह कार्कीज्यू र अरू वक्ताहरूले भन्नु नै हुनेछ, त्यसमा मैले धेरै भनिनँ। तर यहाँ तल विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ। मन्जिलाज्यूले अघि नाम लिइसक्नु भएको छ, केही छुट्नु भएको नाम फेरि पनि लिनुहुनेछ। विमलजी भर्खरै आइपुग्नु भएको मैले देखेको छु। अरू साथीहरू अघि नै आइसक्नु भएको छ। र यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु। र साथै लेखकको यहाँ परिवार पनि आउनु भएको छ, उहाँको जीवनसाथी पनि आउनु भएको छ, मैले उहाँलाई पनि सम्बोधन गरेँ। विक्रम सम्वत भन्दा पनि अहिले सन् चढेको छ विश्वमा, र सनकै कुरा गरौँ, यसलाई 57 प्लस गरिदिएपछि विक्रम सम्वत आइहाल्छ, प्लस 57 जोडेपछि। 2006 जनवरी 28मा वेस्ट पाम बिच फ्लोरिडामा अनेसास फ्लोरिडा च्याप्टरको स्थापना भएको थियो। मैले सन् 2000मा अन्तर्दृष्टिको सम्पादन गरेर म एक किसिमले अनेसासमा प्रवेश गरिसकेको थिएँ, त्योभन्दा 6 वर्ष अगाडि। र फ्लोरिडा च्याप्टर गठन गर्दाखेरि मलाई सम्झना छ सुन्दर जोशी, जसले कृष्ण जोशी देवासन हुँदाखेरि अनेसासको कार्य समितिको पूर्व सदस्य पनि हुनुहुन्थ्यो, बासु शशि स्मृति परिषदको पूर्व अध्यक्ष हुनुहुन्थ्यो उहाँ। उहाँको देवासनपछि हामीले उहाँलाई कसरी बचाइराख्ने त भनेर सरसल्लाह गऱ्यौँ र सुन्दर मेरा पुराना मित्र थिए, उहाँलाई मैले टेलिफोन गरेँ, तुरुन्तै 5 लाख रुपियाँ उहाँले अक्षय कोषलाई पठाइदिनु भयो र त्यही अक्षय कोषबाट प्राप्त पुरस्कार हामीले सन्ध्या पहाडीलाई पनि दिएका छौँ। र त्यसका संस्थापक अध्यक्ष सुन्दर जोशी, अर्को महासचिव, सक्रिय महासचिव विमल नेपाल, म यति बेला सम्झिन्छु उहाँलाई पनि। र यो संस्था चाहिँ फ्लोरिडा च्याप्टरमा आधिकारिक त्यहाँको राज्यको नियमअनुसार दर्ता भएको संस्था पनि हो यो। र मैले यसलाई किन जोडेँ भन्दा उहाँ त्यो च्याप्टरको अहिले अध्यक्ष नेतृत्व गरिरहनु भएको छ र त्यहाँबाट सागर भन्ने पत्रिका निक्लिन्छ, त्यसको 2 अङ्क मैले सम्पादन गर्ने अवसर भएको थियो। र त्यसो त म विद्यासुन्दर सुवेदी, कृष्ण श्रेष्ठ जो पूर्व हजुरले चिन्नुहुन्छ होला, कर्णेल हुनुहुन्थ्यो क्या, मिना शाक्य, अहिले मिना शाक्य सायद नेपालतिरै कतै हुनुहुन्छ, चुडामणि खनाल, जसलाई मैले अन्य शासक छोड्ने बेलामा निर्वाचन समितिको संयोजक बनाएको थिएँ, मेरा भाइ पनि हुन्। र अर्को कुरो, फ्लोरिडा च्याप्टरले सबैभन्दा ठुलो काम गरेको भनेको कार्यक्रम त धेरै गर्छ, तर त्योभन्दा नि 5वटा पाठशाला चलाएको छ। त्यो 5वटा पाठशाला नेपाली अहिलेको नयाँ जेनेरेसनलाई नेपाली भाषा पढाउनको लागि त्यो पाठशाला चलाएको, ताकि नेपाली भाषा नयाँ पुस्तामा हस्तान्तरण होस् भन्नको लागि। पाम बिचबाट सुरु भएको त्यो पाठशाला मायामी, ट्याम्पा, ओर्लान्डो, ज्याक्सन भिला जस्ता ठाउँहरूमा त्यो चाहिँ अहिले पनि राम्रो सञ्चालनमा रहेको छ। र थोरै मैले साहित्यिक पत्रकार सङ्घको बारेमा दुई शब्द बोलेर म टुङ्ग्याउँछु आज, किनभने आज सबैलाई हतार पनि छ। साहित्यिक पत्रकार सङ्घ आज 53 वर्षको भइसक्यो। यो 53 वर्षमा यसले धेरै जङ्गारहरू तरेको छ र यो 53 वर्षमा ऐतिहासिक कामहरू पनि गरेको छ। कथा दिवस यसले 38 सालदेखि मनाउँदै आएको छ। मैनाली कथा पुरस्कार त्यही वर्षदेखि सम्पन्न गर्दै आएको छ। यसका पुरस्कारहरू व्यथित काव्य पुरस्कार, महाकवि लक्ष्मीप्रसाद देवकोटाको दिदीको नामको लोकप्रिय पुरस्कार, साहित्यिक पत्रकारिता पुरस्कार, भवानी साहित्यिक पत्रकारिता पुरस्कार लगायत थुप्रै यसका छन्। साहित्यिक वनभोजको सुरुवात होस् या कविता यात्राको सुरुवात होस्, सबै साहित्यिक पत्रकार सङ्घले नै गरिरहेको थियो र यसका धेरै कामहरूको बारेमा यहाँहरू विज्ञ नै हुनुहुन्छ, मैले धेरै बोलिनँ। र आज हाम्रो कार्यक्रम धेरै लामो छैन, यहाँले मञ्चमा धेरैजना देख्नुभयो तर वक्ता धेरै हुनुहुन्न। किताबको समीक्षक एकजना हुनुहुन्छ र एकजना दुईजना मात्रै शुभकामना मन्तव्य दिनेमा हुनुहुन्छ। र हामी आज विशेष त लेखकलाई नै सुन्नेछौँ। प्रमुख अतिथिज्यूको मन्तव्य सारगर्भित हुने कुरामा त शङ्कै छैन। र यति भन्दै म यहाँहरूलाई फेरि पनि यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले सडकमा भएको आन्दोलनले हामीलाई घर फर्किँदा केही क्षति नपुर्याओस्, किन आज अलिकता हाम्रो सन्देश जुन आएको छ त्यो सन्देश अलिकता भयावह सन्देश आएको छ। त्यसले गर्दाखेरि म फेरि पनि यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै मेरो भनाइ यही शेष गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद। अब प्रमुख अतिथि र सभा अध्यक्षज्यूबाट कार्यक्रमलाई विधिवत उद्घाटन गरिदिन हुनको लागि दीप प्रज्वलन गरेर कार्यक्रमलाई विधिवत उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हामी सबैजनाले ताली बजाएर, जोरदार ताली बजाएर कार्यक्रमलाई स्वागत गर्नेछौँ। फेरि फेरि पनि
पङ्खा निभाउनु पर्यो, पङ्खा निभाउ, त्यो डोरी तानिदिनु, डोरी तान्नु।
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। यहाँलाई यस्तै गरेर सरस्वती माताको सदा साथ मिलिरहोस्। फेरि फेरि पनि यस्तो दीपचोटि हामीले लाखपति लाखौँ दीप प्रज्वलन गर्न पाइराखौँ भन्ने बधाई पनि फेरि पनि दिन चाहन्छु। अब आजको मुख्य आकर्षणको समय आएको छ। कृति लोकार्पण गरेर हामीले कार्यक्रमलाई भव्य बनाउनेछौँ। यहाँहरू सम्पूर्णको हातमा हामीले पुस्तक दिइसकेका छौँ। मञ्चमा रहनुभएका अतिथिहरूलाई पुस्तक प्रदान गरिदिनुहुनेछ उषा केसीज्यूले, र हामी सबैजना एकैचोटि उठेर पुस्तक लिएर यसको लोकार्पण गर्नेछौँ। त्यसै भएर यहाँहरूको सम्पूर्णलाई हामीले गलामा रुद्राक्ष पनि सुशोभित गराएका छौँ। यहाँहरू सम्पूर्णलाई सम्मानपूर्वक एकैचोटि
होइन, त्यो होइन,
हो, पछाडि हुने मान्छेले हात अलि उचालिदिनु पर्यो, एक्सर्साइज पनि राम्रो पनि देखियो।
बहिनी उल्टो भयो, सुशीला बहिनी उल्टो भयो,
राजनजी पहिला यहाँबाट आएर अघि पछाडि खिच्दैछु है, पछाडिको देख्दैन,
पहिला पछाडि
पहिला पछाडि खिच्दैछु। एकदमै राम्रो देखिएको छ। हात माथि उचाल्नलाई कन्जुसी नगरौँ है, सबैजनाको हातको पुस्तक देखियोस्। यदि पाउनु भएको छैन भने पनि यहाँहरूले पुस्तक लिन सक्नुहुनेछ। अघि राधेश्याम दादाले भनेको साँच्चै भाग्यमानी, यति धेरै पुस्तक। अब धेरै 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 बधाई छ यहाँलाई। क्षितिज पारी रहेर पनि आफ्नो क्षितिजको वारीको कथालाई सायद यहाँ प्रस्फुटन गर्नुभएको छ, उतार्नु भएको छ। एकचोटि भव्य बधाई। अब भने हामीले जोरदार ताली, हामी बसेको सबैजनाले जोरदार ताली दिएर लेखकलाई बधाई ज्ञापन गरौँ। हजुर, धेरै धेरै धन्यवाद सम्पूर्णमा। र स्रष्टा सँगसँगै साँच्चै भाग्यमानी आमा अनि भाग्यमानी छोरा, यस किसिमको आमालाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। माला, पुष्पवृष्टि र रुद्राक्ष लगाएर सम्मान गरिदिनु हुनको लागि हामीले अझ मङ्गल धुन बजाउन सकेको भए कति राम्रो हुन्थ्यो। त्यसका नभए पनि हामीले तालीले त उहाँहरूलाई बधाई दिन सक्छौँ। डाक्टर अमर कार्कीज्यू, मैले शारदा मासिकका प्रधान सम्पादक विमल भौकाजीजीलाई देखिरहेको छु। यहाँलाई अग्रस्थानमा जीवन सङ्गिनी सायद सुशीला कार्कीजी हुनुहुन्छ, यहाँलाई पनि माथि स्टेजमा आएर हामीले सायद ताली बजाउन अल्छी गऱ्यौँ कि। हजुर, धेरै धेरै धन्यवाद सम्पूर्ण।
द्वारा आयोजित यस कार्यक्रम कथाकार डाक्टर अमर कार्कीको कृति क्षितिजपारीको कार्यक्रमका अध्यक्षज्यू राधेश्याम लेकालीज्यू, प्रमुख अतिथि प्राडा आदरणीय गुरु दयाराम श्रेष्ठ सम्भवज्यू, आजका स्रष्टा सम्मानित व्यक्तित्व जसले यो कृति यहाँसम्म ल्याइपुर्याएर मलाई पनि दुई चार कुरा राख्ने अवसर दिनुभएको छ, डाक्टर अमर कार्की, उहाँको आमा भागवती दिदी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, मञ्चासीन व्यक्तित्वहरू र तल पनि विशिष्ट व्यक्तित्व हुनुहुन्छ, सबैमा हार्दिक नमन गर्न चाहन्छु। मैले सम्बोधनलाई लम्बाउन चाहिनँ, दाइले 45 मिनट भन्दै हुनुहुन्छ, त्यसैले त्यसलाई छोट्याउनु पर्ने अवस्था रह्यो। अब दायाँ बायाँ नगरिकन म सिधै विषयवस्तुभित्र प्रवेश गर्ने जमर्को गर्छु। यो कृति कस्तो कृति हो त? मैले पढेँ, एकचोटि दुईचोटि मैले हेरेँ, धेरै नोट टिप, म त्यतिकै बोल्न सक्दिनँ, नोट नटिपिकन मलाई हुँदै हुँदैन, त्यही टिपेर ल्याएको छु, त्यही कुरा म भन्छु। त यसमा जम्मा 12वटा कथाहरू रहेको यो कृति हो। हामीले भनी थाहा पाइसक्यो, भुँडी पुराणले प्रकाशन गरेको कृति र यसमा 2012 देखि लिएर 24सम्म 12-13 वर्षका उहाँका सृजनाहरू सङ्कलित रहेछन्। अन्तिममा डेट राखिदिएको छ क्या, हामीलाई सजिलो होस् भनेर। मैले त्यो हेरेँ, कहिले कहिलेको रहेछ भन्दाखेरि 12 वर्ष 13 वर्षका सङ्कलित रचनाहरूलाई एउटा मालाको रूपमा उनिएर उहाँले प्रस्तुत गर्नुभएको छ। अब डाक्टर कार्कीको यो कृतिमा 12वटा सृजनाहरू कस्ता छन् त, के विषयवस्तु के छ, छोटो म बताउँछु। पहिलो रचना सृजना छ फुगी तिबा। हाम्रो लागि यो नयाँ शब्द हो, यो चाहिँ स्पेनिस शब्द हो क्या र उहाँ फिडेल कास्ट्रोले युज गर्ने गर्थे अरे। त्यहाँबाट आफ्ना दुश्मनहरूलाई लखेट्दाखेरि अमेरिका समर्थकहरू कोही छन् भने त्यसलाई खेद्दाखेरि ती भगौडाहरूलाई उनले प्रयोग गर्ने नाम हो अरे यो। उहाँले पछाडि बताउनु भएको छ यस्तो है, यसको अर्थ भनेर भन्नुभएको छ, हामीलाई सजिलो भयो, मैले पनि बुझ्ने मौका पाएँ। एकजना रिसेट भन्ने पात्र हुन्छ र त्यो पात्रले चाहिँ म पात्रलाई यो सबै कुराको जानकारी दिन्छ, कसरी चाहिँ क्यास्ट्रोले धपाएका मान्छेहरू चाहिँ भाग्दै भाग्दै अमेरिका पुग्छन्। हाम्रो नेपालीहरू पनि त्यो जमिनबाट जाने जुन एउटा छ नि परम्परा, लामो बाटो 6 महिना वर्ष दिन लाएर त्यो बाटो त्यही रुट नै त्यसले युज गर्ने रहेछ। उनीहरू चाहिँ दक्षिण अमेरिकामा भए नजिकै पऱ्यो, हामी चाहिँ टाढाबाट जान्छौँ, तर बाटो त्यही नै हो। त्यहाँ जाने बाटो जुन देशहरू पर्छन्, निकारागुवा के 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 दुनियाँभरिको पानामाहरू, जङ्गलको बाटो, बिच्छीले खाने के खाने सबै त्यही नै हो। त्यही डिस्कसनलाई नै यहाँ चाहिँ अगाडि बढाएको छ, त्यही सन्दर्भसँग गाँसिएको आएको छ। भेनेजुएला, गुयाना, पेरु, बोलिभिया, इक्वेडर, त्यो बाटो त्यही जाने हो, मेक्सिकोसम्म पुग्ने, त्यहाँबाट अमेरिका छिर्ने, त्यो सन्दर्भ यसमा प्रयोग परेको छ। र मायामी, अमेरिकाको मायामीमा लिटिल हवाना भन्ने एउटा प्रायः जसो क्युबाबाट धपाएका मान्छेहरू सबै जसो त्यहाँनिर बस्ने एउटा बस्ती नै विकास भएको रहेछ र त्योलाई चाहिँ लिटिल हवाना भनेर भन्दो रहेछ, क्युबाको राजधानी हवानासँग जोडिएर त्यो नाम आएको रहेछ। र त्यहाँबाट यिनीहरू चाहिँ जाँदाखेरि श्रीमान चाहिँ सुरुमै गएका हुन्छन्, यो के अरे चाहिँ लिसेटोको श्रीमान रेमाटो भन्ने, अब नामहरू अब यस्तै अप्ठ्यारै नाम हुन्छ स्वाभाविक हो। र त्यहाँ चाहिँ सासूलाई लिएर बच्चा बच्ची लिएर अनि ती आमा लिसेटो चाहिँ त्यहाँ जान्छन्, पछ्याउँदै पछ्याउँदै उनीहरू बाटोमा धेरै दुःख पाउँछन् र अन्तिममा त्यहाँ पुग्छन्, तर आफ्नो पतिसँग उनको भेट हुँदैन। र पत्ता नलागेको अवस्थामा यो जुन आमा छन्, बुढी आमा, उनको निधन भएको अवस्थामा यो स्रष्टालाई अथवा म पात्रलाई चाहिँ जानकारी दिएको लिसेटोले यस्तो यस्तो घटना भयो भने जुन विवरण दिएको छ त्यही विवरणको कथाको श्रृङ्खला नै यो कथा हो। दोस्रो ट्रेन अफ लभ अरे, कस्तो यो सुन्दाखेरि चाहिँ रोमान्टिक होला कि यस्तो, वास्तव पीडा पर्छ यहाँ त। पढ्दाखेरि त दुई तिनवटा चाहिँ लभका कुरा छन्, लभ हुँदाखेरि त रोमाञ्चकारी घटनाहरू होलान् भनेको होइन रहेछ, पीडा दुःखको कुरा पो रहेछ यहाँ त। युलिया भन्ने पात्र छिन्, युक्रेनको लडाइँको युद्धको कुरा छ, रसियाले आक्रमण गरिरहेको छ, मिटन भन्ने मान्छेसँग उनको प्रेम हुन्छ, आर्मीको मान्छे, लड्दा लड्दै उनको निधन हुन्छ मिटनको। र त्यो मृत्यु हुनुभन्दा अगाडि एउटा सन्दर्भ के छ भनेदेखि सरकारले, युक्रेनको सरकारले एक घन्टाको लागि भ्यालेन्टाइन मनाउनुको लागि त्यो अवसर दिएको रहेछ त्यहाँका सेनाहरूलाई। त्यही मौका छोपेर चाहिँ उनको भेट भयो। हुँदाखेरि चाहिँ बच्चा भएको थिएन, हात तानेर यौन सम्पर्क भयो त्यो एक घन्टाको बिचमा, पेटमा बच्चा रह्यो, तर उनी लड्दा लड्दै मरे पछाडि पेटमा बच्चा राखेर उनी चाहिँ बाँचिरहेकै छिन्, पछि बच्चा जन्माइन्। यही सन्दर्भसँग गाँसिएर आएको छ ट्रेन अफ लभ, त्यसको नामै ट्रेन अफ लभ। ट्रेनमा गएर चाहिँ एक घन्टा गएर चाहिँ आफ्नो पति पत्नीसँग भेटघाट गर्ने, यति हो। अर्को अधुरो सपना भन्ने छ, अमेरिका लगायत देशका विश्वका विभिन्न भागहरूमा गएर दसैँ मनाउनु पर्ने, कसरी मनाउने त? त्यहाँका स्थानीयवासीहरू जो चाहिँ नेपालबाट गएका छन् उनीहरू कसरी भेला हुन्छन्, कुन ठाउँमा भेला हुन्छन् र कसरी मनाउँछन्, यही सन्दर्भसँग गाँसिरहेको छ। र यो चाहिँ कसरी चाहिँ नेपालीहरू गएर अमेरिकामा दुखीजलो गरिरहेका छन्, पेट्रोलमा को डिलरमा काम गर्नुपर्ने, अन्य विभिन्न ठाउँमा काम गर्नुपर्ने दुःख पीडाका सन्दर्भसँग आएका छन्। र केही समय बसेपछि त्यहाँका मान्छेसँग कसैसँग नागरिकसँग ग्रिन कार्ड भएका मान्छेसँग बिहा गरेर आफ्नो पनि अब नागरिकता लिने, ग्रिन कार्ड के के लिने सन्दर्भसम्म आएको छ है। र यस्तो खालको एउटा अधुरो सपना, अमेरिका जाने, बस्ने, जीवन निर्वाह गर्ने सपना राख्दा राख्दै एकजना पात्र थिए हरिनारायण भन्ने, 14 वर्ष बसे उनले पाएनन्, बल्ल बल्ल चाहिँ पाएका थिए ग्रिन कार्ड। भयो के त भन्नुहुन्छ भने नेपाल फर्किने, ग्रिन कार्ड लिएर नेपाल फर्किने भनेको हुँदा हुँदै उनको सालो चाहिँ रविन्द्र भन्ने हुन्छ, उनलाई फोन गर्दा गर्दै एउटा ठुलो आवाज आउँछ फोनमा कुरा गर्दा, ड्याममा आवाज भरे गाडीले हान्दैछ क्यारे, एम्बुलेन्स आयो भनेर भनेको छ। त्यसरी उनी निस्किदिए। खोज्दा खोज्दै अमेरिकाबाट नेपाल फर्किन पाएन, त्यसरी जानुपर्छ, त्यो स्थिति चाहिँ आज विकराल अवस्था चाहिँ छ भन्ने सायद देखाउन खोजिएको होला। पिजडाको कुरा कोरोनाको सन्दर्भसँग गाँसिरहेको छ। चाहिँ यो चाहिँ ग्लोबल वार्मिङको सन्दर्भमा जन वाइडेन र ट्रम्पको सन्दर्भको विवादका कुराहरू पनि यहाँ छन्। सुगा जस्तो भएर बाँच्नुपर्ने स्थिति यो सन्दर्भ यसमा आएको छ। त्यसपछि आएर गाउँको खोजीमा भनेर अमेरिकामा बसेर नेपालको सन्दर्भ सपनामा देखिने अवस्था देख्नुपर्ने आफ्ना परिवारलाई है, लन्डनमा बसेर अवस्थामा चाहिँ सम्पूर्ण यहाँ जति पनि नाम उहाँले दिनुभएको छ त्यो चाहिँ नेपालको सन्दर्भ छ। ललितपुर रहेछ उहाँको बसोबास भएको हुनाले त्यहाँको वरिपरिका सबै ठाउँहरूको नाम चाहिँ पानी, बसोबास, त्यहाँको जीवनको गतिविधिहरू सबै गरेको सन्दर्भसम्म चाहिँ यहाँनिर यो आएको छ। र उहाँ चाहिँ नेपाल फर्किएको 2 महिना पछाडि त्यो घटनाको विवरण पछाडि नेपाल फर्किएको आएको र नेपाल घुमेको सन्दर्भ चाहिँ एकजना साथी गोविन्दा भन्ने जो चाहिँ पहिले नेपालकै मान्छे रहेछ, त्यो फिजीमा बस्दो रहेछ, अमेरिकामा भेट भएको सन्दर्भ यो सन्दर्भमा आएको छ। त्यसरी नै लभ इन लिटिल हवाना, यो पनि एउटा लभ जस्तो छ तर लभ होइन, चाहिँ यहाँ चाहिँ डिस्पर्स हुने, डिभोर्स हुनुपर्ने विवादका कुराहरू यहाँनिर आएका छन्। लिन्सी र लुइसको दुईवटा पात्रको बिचको विवादका कुराहरू, प्रेम छ, सम्बन्ध छ, पछि गएर कस्तो कुरामा विवाद गरे भन्दाखेरि ट्रम्पलाई समर्थन गर्ने कि वाइडेनलाई भनेर एउटा राजनीतिक कुनै मुद्दाको विषयमा के अरे क्युबालाई कस्तो खालकोसँग कस्तो सम्बन्ध राख्ने भनेर दुईवटा नेताको फरक गरे, रिपब्लिकन डेमोक्रेटको हुँदाखेरि एउटाले डेमोक्रेटमा समर्थन गर्ने, अर्कोले रिपब्लिकन, दुईवटा लोकनेताको सम्बन्ध विच्छेद भयो। राजनीतिक इस्युलाई लिएर सम्बन्ध विच्छेद भएका घटना पनि छन् है, उहाँले त्यो कुरा देखाउनु खोज्नु भएको छ। त्यस्तो छ अमेरिकामा राजनीतिको एकदमै विकृत कुराहरू। बिचरा त्यो लुइस भन्ने मान्छे पछि क्यान्सर रोग लागेर मर्छ। यो पनि एउटा दुःखद घटनासँग गाँसिएर आएको सृजना हो। श्रीमती चिट्ठा, चिट्ठा कस्तो अरे भने रमेश र सरिता, रमेश चाहिँ दलितको रहेछ, सरिता भन्ने चाहिँ खत्री छेत्रीको थर्की रहेछ। अब यहाँनिर डिबी चिट्ठा पर्यो, यिनीहरूको लभ परेको थियो, परिवारका माइतीतिरका सबै मान्छेहरूले स्वागत गरे, आहा राम्रो ज्वाइँ फेला पर्यो डिबीले गर्दाखेरि, हेर्नु है जातले होइन अरे, पहिले त करङमा हाँचेको रहेछ त्यो जेठानले भन्नेले, वीरेन्द्र भन्नेले। पछि गएर डिबी चिट्ठा पछि साबास ल मेरो ज्वाइँ लायक मान्छे त भइस्, किनभने तेरो हातमा डिबी चिट्ठा पर्यो भनेर भनेको रहेछ। पछि डिबी होइन रहेछ, सुन्नेले गल्ती गरेर चाहिँ टिभी पो परेको रहेछ, टिभी चिट्ठा। अनि टिभी चिट्ठापछि फेरि जेठानले फेरि ठटाएछ र पछि त चिट्ठा भरेको भरे भरे गएर एकचोटि परेपछि स्याबास अब त ज्वाइँ हुन लाग्यो भइस्, कम्तीमा आयो भने। यो चाहिँ कथा चाहिँ अमेरिका पुगिसकेपछि 10 वर्ष पछाडिको सन्दर्भसँग पास्ट हिस्ट्री चाहिँ बताउने सन्दर्भ आएको देखिन्छ। र त्यस पछाडि तपाईँलाई करोडौँ चिट्ठा फुलमुनि, एउटा मान्छे चिट्ठा हालेको हालेछ, युएस आर्मीमा काम गरेको मान्छे रिटायर भएर जागिर छोडेर चिट्ठा हालेको हालेको एक पर्दै परेन पर्दै परेन एकचोटि 50 करोड डलरको चिट्ठा पऱ्यो। के के गर्यो के के गर्यो, त्यसले लगानी गरेका थुप्रै कुरा आएका छन्। 42 करोड चाहिँ हात लागेको थियो ट्याक्स बुझाएर। अनि पछि त तपाईँलाई त त्यो के गर्नु, चिट्ठा पऱ्यो सबै के केमा गयो के केमा गयो, टन्नम टाट नाङ्गे झार भएर तपाईँलाई चाहिँ यो पात्र म पात्रको साथीको रूपमा रहेछ, सँगै काम गरेको भएर त पुलमुनिको बासो भएछ बिचरा। 50 करोड डलर चिट्ठा परेको मान्छेको अवस्था सुन्दाखेरि डरलाग्दो छ, हेर्नुहोस् भयङ्कर खतरनाक अवस्था, त्यस्तो अवस्थासम्म पुग्दो रहेछ। र पछि गएर त्यो म पात्रले लु गरी खाऊ है, तिमीलाई त्यो रेस्टुरेन्ट दिन्छु, तिर्छौ सक्छौ तिमी, मेरा साथी हो, पुरानो साथी हो, तिर सक्दैनौदेखि खाऊ भन्ने खालको कुरा आएको छ। रात सन्दर्भमा मेरिया र नुबियाको कथा, दुईटा विदेशीहरूको बिचमा, फ्रेन्च र अर्को देशको, र कोरोनाको खोप सम्बन्धी कुराहरू, कोरोना लागेको सन्दर्भसँग गाँसिएको आएको छ र आफ्ना पतिसँग कसरी डिभोर्स भयो भन्ने कुरा चाहिँ बताएका छन्। र 65 वर्षको उमेरमा कोरोनाले एउटा ज्ञान पनि दिएको छ क्या, जुममा जस्तो हामीले अहिले छलफल गर्छौँ, साहित्यिक गतिविधि गर्छौँ, त्यो पनि कोरोनाले दियो। र यिनलाई 65 वर्षको उमेरमा चाहिँ अब धेरै मान्छेसँग गाडीमा हिँड्न नसकिने, एक्लै सिङ्गल हिँड्नुको लागि उनले त्यस बेलामा चाहिँ लाइसेन्स लिएर चाहिँ गाडी चलाउन थालिन् 65 वर्षकी नोबिया भन्ने पात्रले। यो खालको पनि पोजिटिभ कुरा पनि रिजल्ट पनि दिएको छ है कोरोनाले भन्ने कुरा आएको छ। र घोर अचम्म, यो चाहिँ अलिकति स्वेर कल्पना जस्तो देखिन्छ। सपनामा चाहिँ त्यो मलेसियाबाट प्लेन एकचोटि उडेको थियो, समुद्रमा कहाँ गएर हरायो हरायो भन्थे, त्यही प्लेनको कुरा गर्नु भएको छ। 200 मान्छे हराए तर 2जना मान्छे भेटियो अरे। त्यसपछि आएर सन्दर्भसँग आएका छन्। दुखान्त कुरा नै धेरै गाँसेर आउँदाखेरि दुःख र विरह व्यथा वेदनासँग गाँसिएर धेरै अलमोस्ट कथाहरू चाहिँ आएका छन् भन्ने लाग्छ। र पात्रका कुरा गर्दाखेरि क्यास्ट्रो छ त, फिडेल क्यास्ट्रो तानाशाह दुनियाँको भनेर चिनिएको मान्छे, मान्छे खेद्ने मान्छे फिडेल क्यास्ट्रो, जो बाइडेन पनि छ, ट्रम्प पनि छ, तपाईँलाई म पात्र पनि छ, नेपाली पात्र, थुप्रै नामहरू छन्, त्यो म भन्न चाहिनँ। यसरी ठाउँको नाम कुरा गर्दाखेरि कुन कुन ठाउँमा चाहिँ लन्डनको कुरा छ, अमेरिका, क्युबा, दक्षिण अमेरिका, तपाईँलाई चाहिँ नेपालमा ललितपुरका कुराहरू है, फ्लोरिडा, युक्रेन, मलेसिया लगायत धेरै ठाउँहरूको सन्दर्भसँग गाँसिएर कथावस्तुहरू सिर्जना गरेका छन्। र उहाँको यसमा एउटा नयाँ कुरा के देखिन्छ भन्दाखेरि उहाँले कविता पनि, अब तपाईँ कवि हुनुहुन्छ र तपाईँको सिर्जना, कविता सिर्जना चाहिँ निसन्देह छिटै आउँदैछ भन्ने तपाईँका सिर्जना देखाइरहेका छन्। उत्कृष्ट ती कविताहरू छन्, प्रत्येक कथामा टुक्का टुक्का कविता कतै छन्, कतै कविताहरू छन्, मुक्तक पनि छन्। त्यसैले मुक्तक कविता र टुक्का कवितामा तपाईँले अब आफ्नो फेरि एउटा प्रभाव विस्तार गर्दै हुनुहुन्छ, आउँदैछ होला सायद कृति, शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि अब यसमा सन्देशमूलक केही कथाहरू पनि छन् है, हिमेशको सपना कुराहरू मैले भने, कवित्व प्रतिभा। अब अमरजीको अब अन्तिममा मैले भने अमरजीको यो पछाडिपट्टि फोटो छ डाक्टर अमर कार्की, सायद यो पछाडिकै फोटोको यसो छाया जस्तो छ हो, यताको फोटोको यता छाया जस्तो लाग्छ है। मान्छे त तपाईँ नै हो, तर जे होस् स्रष्टा यहाँ देखिनुहुन्छ, छाया परेको स्रष्टा होइन, पछाडिपट्टि फोटो पनि छ, परिचय पनि छ र नयाँ कृति, पहिलो कृति, र नेपाल बाहिर बसेर नेपाली माटोकोलाई सम्झेर माया गरेर यस्ता सिर्जना गर्ने स्रष्टालाई मैले हार्दिक बधाई दिनुपर्छ, शुभकामना दिनुपर्छ। र मैले एक दुईवटा कुरा चाहिँ भने त्यसमा चाहिँ अलिक सचेतना अप्नाउनुपर्छ। यो स्वैर कल्पनाको विषयले चाहिँ त्यति कहिले कहिले ओभरटेक गरेर निकै बाहिर जाँदाखेरि त्यसले कुनै परिणाम रिजल्ट दिन सक्ने अवस्था रहँदैन। त्यो चिजमा ध्यान दिनु भने तपाईँका सिर्जनाहरू राम्रा छन् र अलिक विषयवस्तुमा छनौटमा पनि अलिक विशेष ध्यान दिनुपर्ने अवस्था छ र आउँदा कृतिहरू अझै योभन्दा बढी उत्कृष्ट रूपमा आउनेछन् र हामीले एउटा पाठकको रूपमा तपाईँको कृतिहरू, तपाईँका कविता पनि आउँछ, कविता चाहिँ राम्रो छ, कविता मुक्तकहरू ती सबै छन् त्यसमा र यसको यी नयाँ सिर्जनाहरू आउन्, यसको शुभकामना म व्यक्त गर्दै अहिले मैले यतिमै टुङ्गाएँ। धन्यवाद।
राम्रो समीक्षाको लागि अब हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट पनि एउटा कविको रूपमा पनि यहाँलाई स्वागत गर्न पाऊँ भन्ने बधाई पनि आशय व्यक्त गर्दैछु। अब आफैमा एउटा ब्रान्ड, अहिले त ब्रान्डको समय छ, ब्रान्ड बनिसकेको भुँडी प्रकाशनले यसको जिम्मा कसरी लियो, केले गर्दाखेरि उहाँहरूलाई चाहिने यति बाहिर समुद्र, सात समुद्र पारी बसेको लेखकलाई पनि स्थान दिनुभयो, अब हामी उहाँबाट सुनौँ। केशव पराजुलीज्यूलाई छोटो समयको सम्मान यहाँले आफैले गरिदिनु हुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दै यहाँलाई छोटो समय प्रदान गरेँ मैले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, मञ्चमा आसीन विभिन्न हाम्रा अतिथिहरू र देश विदेशबाट पाल्नुभएका पाहुनाहरूलाई पनि यहाँ स्वागत गर्न पाउँदा, नेपालमा स्वागत गर्न पाउँदा भुँडीपुराण प्रकाशनको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। अमर कार्की मैले चिनेको नाम होइन, किन भन्दा मलाई अघि नै कार्यक्रम सञ्चालकले प्रश्न गरिसक्नु भएको हुनाले उहाँलाई प्रविधिले चिनाएको हो। मलाई आनन्द भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ मार्फत उहाँसँग चिनजान भयो। चिनजान भइसकेपछि प्रकाशनको हिसाबले उहाँसँग यो काम गर्ने अवसर पाइयो। त्यसको लागि अमर सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको समीक्षा पनि यस्तो हो कि एउटा कार्कीको किताब अर्को कार्कीले समीक्षा गर्ने अवसर मिल्यो, त्यसको लागि पनि गोविन्द सरलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो परिस्थिति किन भन्दा यसरी मिल्छ, त्यस कारणले विभिन्न क्षेत्रबाट भुँडीपुराण प्रकाशनसँग जोडिनुभएका मेरा अग्रजहरू यहाँ म देखिरहेको छु, मैले सबैलाई सम्बोधन गरिनँ र मैले आज अलिकति अगाडि समय लिएर भाग्न भाग्न खोजेको थिएँ, किन भन्दा मेरो एउटा मिटिङ चाहिँ अर्जेन्ट परे हुनाले म निस्किनु पर्ने छ, त्यस कारणले पनि मैले अगाडि बोलेँ। विदेशमा रहेका अमेरिका, बेलायत अथवा के अब समकालीन साहित्य समाज कृष्ण बज्राचार्य मैले निकै राम्रो काम गर्छु र अस्ट्रेलिया, मलेसिया, कोरियाका धेरै कामहरू गरेको छु र नेपालभन्दा बाहिरका कामहरू पनि भुँडीपुराण प्रकाशनले गरेको छ। र यो गर्ने भनेको चाहिँ अहिलेको प्रविधिसँग जोडिएर मात्रै हामीले काम गर्न सकेका छौँ, नत्र पहिला भए यो परिस्थिति रहँदैन थियो। तर पनि आज यसरी यो अवसर दिनुभयो, त्यसको लागि राधेश्याम लेकाली सहित अब यो साहित्यिक पत्रकार सङ्घलाई पनि म विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
एउटा आफैमा नेपाल प्रज्ञा प्रतिष्ठानमा रहँदाखेरि अभिभावकत्व, हामी माया दिदीलाई भेट्न पनि जानुपर्छ एकाडेमी भन्ने जस्तो लाग्छ। दिदीसँग एक कप चिया खाएर कसै गरी पनि अहिले अलिक बिरानो बिरानो जस्तो हुँदै गएको छ एकाडेमी, त्यो बेलाको लागि माया दिजु होइसिन्छ। एउटा आमाको गोरेको लागि सधैँ नै हामीले एउटा आदरपूर्वक हेर्ने गरेको कथाकार प्राज्ञ माया ठकुरी दिजु, यहाँलाई पनि छोटो समय प्रदान गरी शुभकामना मन्तव्यको लागि।
यहाँ मञ्चमा बस्नुभएका विद्वान विदुषीहरू र मेरा अगाडि दर्शक दीर्घमा बस्नुभएका सबै सबै साहित्यकारहरूलाई म माया ठकुरी नमस्कार र अभिवादन टक्राउँदछु। मलाई त पहिल्यै डर लागेको थियो, आउने बित्तिकै मैले भनेको थिएँ म बोल्नु नपरोस् भनेर। बोल्नु चाहिँ मलाई एकदमै डर लाग्छ साँच्चै भनौँ भने। लेखेको त कसैले देख्दैन, पछि देखिसकेर छापेपछि त्यो पढ्ने मात्र हो उहाँहरूले। त्यति बेला गाली गरे पनि मैले थाहा पाउँदिनँ। मेरो सिर्जनाबारे जे भने पनि राम्रो नराम्रो थाहा पाउँदिनँ मैले, त्यस कारण म डराउँदिनँ। मलाई माइकको अगाडि आउनु, स्टेजमा आएर बस्नु जस्तो गाह्रो कुरा चाहिँ अरू केही पनि हुँदैन, साँच्चै हो यो कुरा। अब बोल्नु पनि आउँदैन है मलाई फेरि। यहाँहरू आउनुभयो, आज भाइले फोन गर्नुभएको थियो, मलाई चाहिँ बोलाउनु उहाँले, उहाँसँग मेरो पहिलोचोटि होला सायद, हो कि होइन? हो। हिजो आज चाहिँ म अब यो असारको 18 गते चाहिँ म 78 वर्षमा लाग्छु। त्यसकारण त्यो 78 वर्षले पनि होला सायद, त्यसको प्रभावले पनि होला, मलाई चाहिँ धेरै कुराहरू पहिलेका कुराहरू सम्झेर सबै कुरा भन्नु पनि म सक्दिनँ। भगवान्सँग यही प्रार्थना गर्छु कि म विस्मृतिमा नजाउँ भन्छु, किनभने मैले आमा जानुहोस् भनेर लेखेँ, कतै म आफै पो आमा जानुहोस् हुने हो कि भन्ने पिर पनि लाग्छ र आफूलाई एकदमै एङ्गेज, एकदमै व्यस्त राख्छु म, अझै पनि लेख्दैछु। र आज यसरी मलाई बोलाउनु भयो राधेश्याम भाइलाई त उहिले अब कति कहिलेदेखि हो म भन्न सक्दिनँ, उहाँले आफै भन्नु होला। त्यति बेलादेखि त्यति बेलादेखिको अब उहाँले आमा जस्तै गर्नु मलाई र अहिलेसम्म नै सम्मान गरिरहनु भएको छ।
40 वर्ष भयो, 40 वर्ष भयो।
आज विदेशबाट आउनुभएको भाइले पनि खै कसरी यो मलाई सम्झिनु भयो, बोलाउनु भयो, म अत्यन्त कृतार्थ छु यसरी मलाई बोलाउनु भएकोमा। पुस्तकबारे त अघि एकजनाले भनिसक्नुभयो सबै कुरा, अधोपान्त कुराहरू सबै भइसके, अब पढ्नु मात्रै बाँकी छ। र आज माया ठकुरी यहाँ उभिएर यहाँ सबैलाई नयाँ वर्षको शुभकामना साथै अरू तपाईँहरूको उन्नति होस्, समुन्नति होस्। र तपाईँहरू पनि माझमा पनि कतिजना हुनुहुन्छ जसले चाहिँ आज यो सुनेर म पनि लेख्नु पर्थ्यो कि भन्ने सोच राख्नु भएको छ होला सायद। तपाईँहरू कलम लिइहाल्नुहोस् र लेख्न थाल्नुहोस्। मनको जति पनि वितृष्णा छ, प्रेम छ, आनन्द छ, मनमा पिरहरू छ, त्यो सबै हामीले कलमद्वारा कागजमा उतार्यौँ भने सायद आउँदा पुस्ताहरूका लागि पनि एउटा गाइडेन्स हुनेछ। यति भन्दै म माया ठकुरी यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हुनुहुन्छ अमरजी भनेर उहाँलाई लेख्ने प्रेरणा कसरी मिल्छ, आफ्नो मनमा उत्रेको भावहरूलाई कसरी अभिव्यक्त गर्नलाई प्रेरणा मिल्छ, केले उहाँको मनलाई चिमोट्छ, केले उहाँलाई कापी कलम समात्न बाध्य बनाउँछ र यो कथा क्षितिजपारी कसरी जन्मियो, अब हामी आजका नायक उहाँकै मुखारविन्दबाट यो कुरा श्रवण गरौँ। लेखक अमर कार्कीज्यू।
सबैलाई नमस्कार। आजको कार्यक्रमको सभापति हाम्रो राधेश्याम लेकालीज्यू, प्रमुख अतिथि डाक्टर प्राध्यापक दयाराम श्रेष्ठज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र यहाँ पाल्नु हुने वरिष्ठ साहित्यकारहरू, मेरा परिवारका सदस्यहरू र मेरा साथीहरू। धन्यवाद राधेश्यामजी। यसको फाइदा बेफाइदा, अहिले बेफाइदा भयो, कहिले फाइदा पनि हुन्छ। सर्वप्रथम म अगाडिको कुराहरू बताउनुभन्दा अगाडि चाहिँ यहाँहरू सबैलाई चाहिँ आजको यो मेरो खुसीमा भनौँ न सामेल भइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र म नमन पनि गर्न चाहन्छु, गर्छु। अब यो पुस्तकको बारेमा बोल्नुभन्दा पनि पहिला चाहिँ मेरो नजरमा चाहिँ अब पाठक, लेखक, वाचक, श्रोता सबै नै साहित्यको चाहिँ अभिन्न अङ्गहरू हो भन्ने लाग्छ मलाई। किनभने उहाँहरूको एउटा सम्मिश्र रूप नै एउटा कृति हो, पुस्तक हो र यहाँहरूको यसमा सबैको यसमा ठुलो योगदान छ। साँच्ची नै म आज खुसी पनि छु। हुन त मैले अब सानो सानो कुरामा खुसी हुन र खुसी हुने कुराहरू खोज्न सिकी पनि सकेँ, तैपनि अब आज चाहिँ यो खुसी हुने नै माहौल पनि छ। लेख्न पढ्न त अब सानै बच्चैदेखि रुचि थियो, तर अब त्यति बेला पाठ्यपुस्तक बाहेक अरू कुराहरू पढ्नु लेख्नु भनेको चाहिँ एक हिसाबले भन्यो भने नचाहिने काम अथवा बाआमा र शिक्षकहरूबाट गाली खाने काम जस्तो हुन्थ्यो। तर अब तैपनि आफ्नो मनमा लागेको रहर होइन, त्यो त अब यहाँ छुपेर बसिरहेकै थियो। अनि त्यही बाआमाको, समयको, समाजको त्यति बेलाको चाहना, इच्छा र प्रशंसालाई चाहिँ कदर गर्दै अब डाक्टर र इन्जिनियर बन्ने तर्फै लाग्यो आफू पनि होइन। अनि मेरो बुबाले चाहिँ सधैँ के भन्नुहुन्थ्यो भने अब राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, न्यायाधीश भनौँ न सबैजना भूतपूर्व हुनुहुन्छ रिटायर भएपछि, तर अब वैज्ञानिक, डाक्टर, लेखक, कवि भनेर चाहिँ भूतपूर्व हुँदैनन् होइन। हामी भूतपूर्व भनेर भूतपूर्व कवि लक्ष्मीप्रसाद देवकोटा भनेर लेख्दैनौँ। अनि म अब बुवाकै प्रेरणाले पनि हो वास्तवमा वैज्ञानिक बनेको। उहाँलेकै प्रेरणाले चाहिँ साइन्स पढेँ, त्यसैमा गएँ विज्ञानमा, अनि त्यताबाट वैज्ञानिक बनेँ। र पछि फेरि म लेखक पनि वास्तवमा बुवाकै प्रेरणाले पनि भएको हो पछि आएर। पहिले चाहिँ म आज मेरो यहाँ एकजना बहिनी थिइन्, आज आइनछिन् उनी, पहिला पनि लेख्थेँ, तर त्यति बेला चाहिँ के हो भने अब लेख्यो उही लेख्यो, च्यात्यो च्यात्यो, कति अब्बल हुँदै हुँदैनन् भने सबै फुर्या जति भने जस्तो होइन, अब लेख्यो, अब पढ्यो, आफूले चित्त बुझेन, अनि त्यो बहिनीले सुनाउँथे, अनि त्यो बहिनीलाई एउटा मेरो पाठकको रूपमा त्यसपछि कहाँ जान्थे कहाँ जान्थे हराएँ। तर अब अमेरिका पुगेपछि चाहिँ केही समय चाहिँ व्यस्त भयो, आफ्नो क्यारियर बनाउनुतिर लाग्यो। सबै त्यो भइसकेपछि जब मेरो दुईवटा छोरीहरू छन्, जब छोरीहरू पनि अब क्या कलेज सकेर उनीहरू आफ्नो जबमा गए, अनि म पनि अब आफ्नो काममा चाहिँ एक हिसाबले भन्यो भने अब स्टेबल भइयो। त्यसपछि चाहिँ अनि फुर्सद पनि भयो, लेख्न पनि थालेँ। तर मेरो लेखनमा र लेखेको कुरा चाहिँ पाठक समक्ष नपुगुन्जेल चाहिँ लेख्नलाई प्रोत्साहन पनि हुँदो रहेनछ। जब यो फेसबुक आयो त्यसपछि चाहिँ यो फेसबुकले चाहिँ मेरो लागि है, हुन त सबै साहित्यकारहरू सबैको लागि चाहिँ फेसबुक एउटा वरदानै साबित भएर आएको हो, तर मेरो लागि त झनै भयो, किनभने फेसबुकबाट मैले आफ्नो एउटा सृजनालाई प्रस्तुत गर्ने, पाठक समक्ष साथीभाइ समक्ष पुर्याउने मात्र होइन कि अरूको पनि सृजनाहरू पढ्ने र इन्टरेक्सन गर्ने एउटा मौका पाएँ। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ पुस्तकमा जानुभन्दा पहिला अघि कलानिधि गुरुले चाहिँ यो कवि नै हो भने यो कवि नै हो भन्नुभयो है। अब यो कस्तो हुँदो रहेछ भने कलानिधि सरबाट मैले खास कविता पनि लेख्न सिकेको हो। पहिलोचोटि आज भेट भयो फिजिकली, तर हामी धेरै भेट भएको जस्तो लाग्छ। मैले उहाँ गर्ने प्रोग्रामहरूमा पनि सरले भाग लिनुभएको थियो, गुरुले भाग लिनुभएको थियो। अनि उहाँले चाहिँ यो चाहिँ मिलेन तिम्रो भन्नुहुन्थ्यो, म सच्याउँथेँ है। अनि उहाँको नजरमा म कवि नै हो, किनभने मैले मेरो कथा सुनाएको पनि छैन। अब पहिला आज पुस्तक दिएँ, अब सरले पुस्तक पढ्नुहुन्छ होला। आज उहाँ आइदिनु भयो, म एकदम खुसी छु है। र कविता, गजल अनि बिटुजीहरूको चाहिँ मैले गजल हेर्न थालेँ, त्यो गजलबाट प्रोत्साहन भएँ, गजल पनि लेख्न थालेँ फेरि है। यसरी चाहिँ अब भनौँ न जुन क्षेत्रमा आफूले चाहिँ अलिकति पढन शैलीलाई चाहिँ अब अलिकति ग्र्याब गरेँ, त्यसै अनुसार चाहिँ मैले आफ्नो पनि त्यसलाई लेख्न सुरु गरेको हो। अनि हाम्रो यहाँ विक्रम बुद्ध जोशी सर हुनुहुन्छ यहाँ अगाडि होइन, उहाँले चोबार ब्लुज प्रकाशित भएपछि हाम्रो प्रकाश सामीको अजर अमर गीतहरूमा चाहिँ उहाँको कुराकानी भयो। म अजर अमर गीतहरू कार्यक्रम रेगुलर सुन्थेँ। अनि उहाँको चाहिँ त्यहाँ कुराकानी सुनेपछि उहाँको निकथा सङ्ग्रहबाट म निकै प्रभावित भएँ। बुक त म पछि आएर यहाँ नेपाल आएपछि खोजेर किनेको हो मैले त्यो बुक। तर उहाँको त्यो कथाको शैली होइन लेख्ने, अनि उहाँले चाहिँ जहाँ जहाँ घुम्दै जानुहुन्छ त्यहीँ घुम्दै लेख्दै जानुहुन्छ त्यो ठाउँको बारेमा, त्यहाँ पात्रहरू सिर्जना गर्दै मेरो घरतिर नागदहतिर पनि पुग्नु भएको रहेछ वज्रबारै, मैले नथाहा पाएको कुराहरू पनि सरले त्यहाँ लेख्नु भएको रहेछ कि। अनि त्यसरी चाहिँ एउटा चाहिँ ठाउँको घुम्दै त्यही ठाउँको बारेमा चाहिँ एउटा कथा बुनेर लेख्ने शैली चाहिँ मलाई एकदम मन पर्यो। अनि मैले पनि त्यो एउटा हिसाबले पहिलादेखि नै आजभन्दा भनौँ न 12, 13, 14 वर्षदेखि आफू घुमेको ठाउँकोमा चाहिँ को परिवेशलाई, जस्तो हवाई जाँदाखेरि हवाईको अथवा जहाँ जान्छु म त्यहाँको लेख्ने गरेको थिएँ। अनि उहाँ सरको किताब पुस्तक पढेपछि मलाई त्यसलाई चाहिँ अब प्रस्तुत चाहिँ कसरी गर्ने अथवा त्यसलाई कसरी चाहिँ अझ राम्रोसँग चाहिँ त्यसलाई लेआउट दिन सकिने रहेछ भन्ने कुरा चाहिँ मैले सिकेँ त्यहाँबाट। धन्यवाद सर। र सरसँग मैले कुरा पनि गरेँ यो पुस्तकको गर्ने बेलामा। आज नरनाथ लुइटेल सर हुनुहुन्न, उहाँ नरनाथ लुइटेल सरले मलाई भूमिका लेखिदिनु भएको छ, एकदम राम्रो गरी लेखिदिनु भएको छ, भूमिका पनि सरले एकदमै राम्रो गरी लेख्नु भएको छ। अर्को यो पुस्तकहरूको अब मैले कथाहरू चाहिँ मसँग चाहिँ 22-23वटा कथाहरू चाहिँ एकदम रेडिमेड राम्रो कथाहरू नै थियो। कति कथाहरू चाहिँ मैले अनलाइन प्रकाशित पनि गरिरहेको थिएँ। अनि यसमध्ये चाहिँ यो कथाहरू चाहिँ म अब के गरौँ के गरौँ भइरहेको थिएँ, यसरी अनलाइन मात्र अब र अथवा अनलाइन मात्र थिएन भनौँ न, फुटकर मात्र प्रकाशित गरेर त कतिसम्म पुग्ने भन्ने कुरा भइरहेको थियो। अनि जो जसले मेरो कथाहरू पढ्नुहुन्थ्यो उहाँहरूले चाहिँ होइन तपाईँ यो यसलाई सङ्कलन गरेर कथाको सङ्ग्रहको रूपमा निकाल्नुहोस् भन्नुहुन्थ्यो। अनि एक दिन चाहिँ एउटा मैले अनेसा फ्लोरिडा च्याप्टरले एउटा यो हाम्रो महालक्ष्मी देवकोटाको होइन भानुभक्त जयन्तीमा एउटा प्रोग्राम गरेको थिएँ फ्लोरिडामा। त्यहाँ हाम्रो निलम कार्की निहारिकाजी आउनुभएको थियो। अनि उहाँसँग बसेर हामी निकै बेर कुरा गऱ्यौँ। अनि उहाँले चाहिँ मेरो कथाहरू एक दुईवटा हेर्नु पनि भयो। अनि उहाँले चाहिँ होइन अमरजी तपाईँको दाइ तपाईँको कथाहरू चाहिँ राम्रो छ, यो कथाहरू चाहिँ नेपालमा र अमेरिकामा बस्ने नेपालीहरू मात्र होइन अरूले पनि पढ्दाखेरि चाहिँ केही यसबाट चाहिँ एजुकेसनल जस्तो अब इन्फर्मेसन पनि हुन्छ र यसलाई साहित्यिक पाराले पनि लेख्नु भएको रहेछ, तपाईँले यसलाई सङ्कलन गरेर प्रकाशनतिर लाग्नुहोस् भन्नुभयो। अनि उहाँले नै कुन कुन कथा चाहिँ यसमा समेट्ने अहिलेको बुकमा भन्ने पनि मलाई धेरै सल्लाह पनि दिनुभयो। अनि हाम्रो उषा बहिनीसँग मैले कुरा गरेँ। अनि उषा बहिनी, निलम कार्की उहाँहरूले चाहिँ मलाई चाहिँ दयाराम सरसँग परिचित गर्नुभयो, राधेश्याम सरसँग परिचित भयो, सबैसँग धेरैजनासँग चाहिँ मैले त्यसरी परिचित भएँ।
अनि म अस्ति अमेरिका हुँदाखेरि 6-7 महिना अगाडि हाम्रो किरण दाई, किरण कुमार जोशी दाई, उहाँ अमेरिका जानुभएको थियो। उहाँको बहिनी ज्वाइँ चाहिँ मेरो घरको आम्ने सामने नै हुनुहुन्छ। अनि त्यही बेलामा चाहिँ एउटा हामीले कविता, कोठे कविता होइन दाई, कोठे कविता प्रस्तुत गरेको थियौँ। अनि दाईको कविताहरू पनि मैले सुनेँ, मेरो कविताहरू पनि एक दुईवटा दाईलाई सुनाएँ। अनि दाइले चाहिँ होइन भाइ अब नेपालमा आएको बेलामा चाहिँ यस्तै प्रोग्राम गर्नुपर्छ भन्नुभएको थियो। अनि अहिले जुर्यो पनि ठ्याक्कै। त्यसले गर्दाखेरि चाहिँ अब यो कथा सङ्ग्रह प्रकाशन गर्नमा चाहिँ धेरैजनाको वास्तवमा भन्यो भने योगदान छ होइन। लेखेँ मैले, तर यसलाई पढ्न लायकको कसरी बनाउने र प्रकाशन लायकको कसरी बनाउने भन्ने कुरामा चाहिँ धेरै सबैजनाको चाहिँ छ। र अनि लेख्नमा चाहिँ मलाई प्रोत्साहन गर्ने चाहिँ अब मेरो त्यहीँ अमेरिकामा हुने मेरो साथीहरू बाहेक अब मेरो आमाले चाहिँ अब सानैदेखि अब यो सुनकेशरीकोदेखि लिएर सबै कथाहरू सुनाउनुहुन्थ्यो होइन। आमा भनेको अब मेरो बुवा, आमा नै मेरो वास्तवमा गुरु पनि हो। क ख गदेखि लिएर पढ्न सिकाउनेदेखि लिएर भनौँ न नीतिका कुराहरू होइन, कसरी मान्छे राम्रो बन्ने भन्ने कुराहरू चाहिँ आमाले कति चाहिँ मलाई सम्झाएर सिकाउनु भएको छ, कति भनेर सिकाउनु भएको छ, कति गाली गरेर सिकाउनु भएको छ, कति पिटेर पनि सिकाउनु भएको छ होइन। अब त्यो चाहिँ अब पछि आफ्नो जीवनमा लागू भयो। अनि आमाले भनेको कथाहरू चाहिँ म सम्झिरहन्थेँ क्या, अनि त्यो कथाहरूलाई चाहिँ म लेख्न मन लाग्थ्यो। अनि त्यसलाई म अलिअलि गरेर के के लेख्दै जान्थेँ। मैले एउटा आमाको बारेमा एउटा प्रकाशित पनि गरेको थिएँ, आमा कसरी आमाबाट म प्रेरित भएँ भनेर। त्यसपछि अनि यो कथाहरू लेखिसकेपछि अब अमेरिकामा हुँदाखेरि पछिल्लो उसमा आएर चाहिँ अब समयमा आएर कथाहरू लेख्दाखेरि अब सुनाउने कसलाई त लेख्यो, सुनाउने भनेको सबभन्दा नजिकको, सुने पनि कर लाएर भए पनि लागेर पनि सुन्नै पर्ने भनेको आफ्नै श्रीमती नै भइहालिन् होइन। अनि कथाहरू लेख्यो, समय त्यसलाई परिमार्जन गर्दै गर्दै गयो होइन। अनि पछि परिमार्जन भएर लास्टमा गर्ने बेलामा ल सुन न आऊ भनेर सुनाएँ। ए त्यो त मैले अस्ति नै यो 4 वर्ष अगाडि सुनेको, 10 वर्ष अगाडि, उनको मेमोरी पनि कति राम्रो हो नि, म त्यति 10 वर्ष अगाडि उनले सुनेको कथा यो त मैले सुनिसकेको थिएँ, यो चाहिँ भन्नु होइन। अनि त्यसपछि अब त पुरानो कथा त सुनाउनु भएन, भएपछि त नयाँ कथा बाध्य भएर लेख्नु पऱ्यो नि। अब त नयाँ कथा लेखाएको छु ल सुन्न आऊ भनेर फेरि नयाँ कथा सुनाउँथेँ। त्यसरी पनि कथाहरू चाहिँ लेखियो क्या, उनलाई सुनाउनुको लागि पनि अब पुरानो कथा सुनिसकेको कथा सुनाउने भनेर नयाँ नयाँ कथा लेख्दै लेख्दै त्यसरी आएँ होइन। र अनि अब पछिल्लो उसमा आएर चाहिँ आफूले मैले चाहिँ अलिक बढी समय चाहिँ यो कथाहरूमा पढ्न लेख्न दिने अनि यता अनेक शासकको प्रोग्रामहरूमा भइराख्दाखेरि श्रीमती चाहिँ कति यो खालि फोनमा मात्र गरेको, कति लेखिरहेको, कति पढिरहेको पनि भनेर पनि भन्थिन् होइन। अनि होइन ठिकै छ नि, यो भनेको एउटा प्यासन त हो नि होइन। आफूलाई एकचोटि चाहिँ गर्न मन लागेको कुरा, यहाँ भित्र छुपेर राखेको कुरा होइन। अब दिमागमा त यति कुरा आउँछ, यति कुरा आउँछ, अहिले यहाँ देख्दा देख्दै पनि अब यति मान्छेकोबाट पनि कथा यहाँ दिमागमा बुनिसक्यो होइन। अब सबैजना हरेक यहाँ अहिले उपस्थित हुनुभएको मेरो जति पनि आदरणीयहरू हुनुहुन्छ, हरेक व्यक्तिको र मेरो सम्बन्धमा चाहिँ लेख्छु भने पनि कथा बन्छ कि सबैसँग छ, सबैसँग छ, सबैको बारेमा अब सबै भनिदिएर पनि साध्य हुँदैन। तर अब सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने एउटा चाहिँ कथा लेख्नमा चाहिँ सरले, हाम्रो गोविन्द सर, धन्यवाद सर, सरले चाहिँ मेरो सबै किताबको बारेमा सबै भनिदिनु भयो, रहस्य पनि खोलिदिनु भयो। अब तर सबैजना त्यो पहिलो पार्ट चाहिँ बिर्सिदिनु होला, कथा पढ्नु होला है, त्यसमा चाहिँ भएको। तर दोस्रो पार्टको लागि सरलाई फेरि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो मैले चाहिँ के भने अमेरिका भनेको यस्तो एउटा ठाउँ छ कि अब जति मान्छे ब्ल्याक होल भन्छौँ नि हामी, जति चिज गए पनि त्यहाँ चाहिँ हराउँछ होइन। अब सबैलाई आफ्नो रहर त पुरा गर्न इच्छा हुन्छ नि, हामीले यहाँबाट देख्छौँ अनि त्यहाँबाट जस्तो काठमाडौँ उपत्यकामा हुर्किएको म त होइन काठमा, अनि त्यो वरिपरि देख्दाखेरि त्यो डाँडा पारी के होला के होला, त्यहाँ जानु पाएको होला, त्यहाँको मान्छेहरू कस्तो होलान् भन्ने आफूलाई एउटा खुल्दुली भइरहेको थियो नि त। अब पुग्यो रहरै रहरमा अमेरिका पुग्यो, अनि त्यहाँ गइसकेपछि ओहो संसार भनेको त धेरै ठुलो रहेछ होइन। अब मेरो अफिसमा 52 देशको, मैले एक दिन काउन्ट गरेको थिएँ, 52 देशको मान्छेहरू इमिग्रेन्टहरू काम गर्नुहुँदो रहेछ मेरो अफिसमा, यो साउथ अमेरिकादेखि लिएर युरोप सदाको होइन। अनि उहाँहरूसँग त्यो सधैँ कुरा गर्दा गर्दाखेरि उहाँहरूको बारेमा सबै कुराहरू मलाई धेरै थाहा भएपछि अनि मलाई यो लेख्न मन लागेको हो उहाँ होइन। त्यसरी चाहिँ अनि धेरै रिसर्च गरेँ मैले लेख्दाखेरि, त्यो उहाँहरूले भनेको आधारमा मात्र लेखिनँ कि रिसर्च गरेँ। जस्तो क्युबादेखि क्यास्ट्रोको पालामा कसरी मान्छेहरू आए, त्यो बेला के भएको थियो भने आफूले रिसर्च गरेँ। त्यो लाखौँको चिट्ठा, करोडौँको चिट्ठा बुलबुलेको बास लेख्दाखेरि कम्तीमा नि मैले चाहिँ 20जना चाहिँ चिट्ठा पढेर उहाँहरू त्यसपछिको जिन्दगी कस्तो भयो भन्ने बारेमा मैले अध्ययन गरेर त्यसरी समग्रमालाई अनिखेरि एउटा पात्र बनाएर लेखेको। मेरो अफिसमा एकजना थिए, ती चाहिँ उता जमैकाबाट इमिग्रेन्ट भएको, 30 वर्षदेखि चाहिँ हरेक हप्ता चाहिँ 5-6 डलरको चिट्ठा किनिराख्ने कि। अनि म सधैँ भन्थेँ कति यसो पैसा खर्च गरेको होला चिट्ठामा भन्थेँ। अनि होइन एक दिन त मलाई पर्छ पर्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी चाहिँ मैले चाहिँ अब अनि आफ्नै अब भनौँ न यहाँबाट नेपालबाट जानुभएको, उहाँ गएर चाहिँ ग्रिन कार्डको लागि पर्खिँदा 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 धेरै समय होइन, आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै गरेको यस्ता यावत चाहिँ मान्छेहरूसँगको आफ्नै पर्सनल एक्सपिरियन्सलाई पनि मैले चाहिँ यसमा चाहिँ कथाको रूपमा बुझेको हो, त्यो एउटा कुरा। दोस्रो चाहिँ के भने म वैज्ञानिक भएँ, अनि विज्ञानलाई चाहिँ कसरी साहित्यमा जोड्ने भनेर प्रायः जसो कथामा चाहिँ मैले विज्ञानलाई साहित्यमा जोडेको छ। एकदम विक्रम सरले एकदम घत पनि लागेको छ त्यो एउटा होइन। अब प्रकाशलाई ट्राभल गर्न त टाइम लाग्छ नि, प्रकाश त कुनै ठाउँबाट यहाँ आउनलाई। अब हामीले त्यहाँ देखेको कुरा पो अहिले भर्खरै भएको हो, किन प्रकाश त एकदम छिटो ट्राभल गर्ने भयो। मेरो साथी फिजिक्सका उहाँ धरोधर विद्वानहरू पछाडि बस्नु भएको छ। तर अब ताराहरू जुन मिलियन मिलियन कोष भनौँ न अथवा प्रकाश वर्ष टाढा भएको तिनीहरूको प्रकाशहरू आज यहाँ आइपुग्दा त आज हामीले देखेको तारा त आजको होइन, त्यो त करोडौँ वर्ष अगाडिको तारा देखेको हो नि त होइन। त्योलाई चाहिँ मैले मेरो एउटा कथामा, यो गाउँको कथामा हालेको छु होइन। र म चाहिँ अब भनौँ न आजभन्दा 40 वर्ष लाग्ने एउटा कुनै पिण्ड छ, त्यो पिण्डमा म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि म प्रकाशभन्दा छिटो पुगेँ। पुगेपछि मैले त्यहाँ गएर हेर्दाखेरि चाहिँ म मेरो अहिले 40 वर्ष अगाडिको चाहिँ म कस्तो थिएँ, के थिएँ, मेरो गाउँ कस्तो थियो भने मैले त्यहाँबाट देखेकोलाई मैले त्यसमा उतारेको हो होइन, 40 वर्ष अगाडि कथा। त्यो एउटा भयो। अर्को चाहिँ गोविन्द सरले जुन एउटा चाहिँ घोर अचम्म भन्ने कथामा चाहिँ सपनाको कथा, सपना तपाईँले आफूले देखेको सपनालाई त्यहाँ प्रस्तुत गर्नुभएको रहेछ भन्नुभयो। त्यसमा चाहिँ म एकदमै मान्छु सरले भन्नुभएको कुरा। त्यसमा धेरै चाहिँ मेरो सपनाको कुरा छ, तर त्यसलाई मैले कसरी जोडेको छु भने, त्यसमा साइन्स कसरी जोडेको छु भने अहिले चाहिँ मान्छेलाई कसरी बुढो हुनबाट जोगाउने भनेर एकदम अध्ययन भएको छ होइन। कोषहरू हाम्रो सुवर्णा बुद्ध डाक्टर, मेडिकल डक्टरहरू यहाँ हुनुहुन्छ। कोषलाई चाहिँ कसरी बुढो हुनबाट जोगाउने, कसरी नदिने, यङ कसरी राख्ने भनेर एकदम अनुसन्धान भएको छ। र मुसामा चाहिँ त्यो एक हिसाबले त्यो ऊ चाहिँ सफल पनि भइसकेको छ। मुसामा चाहिँ मुसालाई चाहिँ त्यो इन्जाइम दिएर त्यसलाई चाहिँ त्यो सेलहरूलाई चाहिँ ब्रेक नहुने कि, तर त्यो मानिसहरूमा चाहिँ मानिसहरू चाहिँ एकदम कम्प्लिकेट शरीर भएको हुनाले गर्न सकेको छैन। अनि त्यो पात्रले चाहिँ त्यो कन्फरेन्समा गएर आएको हुन्छ त्यो पात्र होइन, त्यो यसरी कसरी उमेर घटाउन सकिन्छ भन्ने बारेमा चाहिँ मेडिकल अध्ययन गरेको एउटा कन्फरेन्सै हुन्छ। त्यो कन्फरेन्समा चाहिँ गएर आएको हुनाले राति उसले त्यो सपना चाहिँ आफ्नो बुवा आमा चाहिँ त्यो मलेसियन प्लेनमा चाहिँ हराएको, 30 वर्ष अगाडि आएको बुवा आमालाई चाहिँ भेटेको देखेको र बुवा आमा चाहिँ त्यति बेला पनि जति बेला उहाँहरू 22-23 वर्ष, 20-22 वर्ष हुँदाखेरि हराएको, अहिले पनि जस्तोको तस्तै यङ भएको भन्ने उसले देख्छ क्या त्यो सपनामा, अथवा त्यो सन्दर्भले जोडेको छु। त्यो अब डिटेलमा यहाँहरूले पढ्नु भएपछि थाहा हुन्छ होइन। त्यसरी चाहिँ मैले धेरै उसमा, अनि अर्को चाहिँ अब फिजीमा नेपालीहरू हुनुहुँदो रहेछ भन्ने कुरा मलाई थाहा थिएन। अनि एकजना चाहिँ फिजीबाट आएको नेपाली, अमेरिका आएको नेपालीलाई भेट भयो। अनि उहाँसँग मैले कुरा गरेँ कन्फरेन्समा, त्यो पनि हवाईमा भेट भएको। अनि उहाँसँग कसरी तपाईँहरू नेपालबाट चाहिँ फिजीमा पुग्नुभयो, कतिजना हुनुहुन्छ भन्दाखेरि उहाँले यस्तो यसरी चाहिँ नेपालीहरू फिजीमा पुगेको अनि त्यहाँ यसरी नेपालीहरू बस्नु भएको छ भनिसकेपछि त्यसलाई मैले कथामा हुलेको हो त्यो है, फिजीको नेपालीलाई। यसरी चाहिँ मैले गरेको छु। अनि सबैभन्दा इन्ट्रेस्टिङ अब सासूको बिहे भन्ने कुरा आयो नि, त्यो चाहिँ कथामा पात्र मैले एकजना बनाएँ, तर मैले नै खास एक किसिमले भोगेको। म पहिलोचोटि आजभन्दा 24 वर्ष अगाडि अमेरिका चाहिँ पिएचडीको लागि जाँदाखेरि पहिलो दिन चाहिँ प्रोफेसरलाई भेट्न जाँदाखेरि चाहिँ प्रोफेसर चाहिँ मभन्दा 1 वर्ष कान्छा थिए मेरो प्रोफेसर। म हुन त त्यो बेला म पनि धेरै बुढो थिइनँ, त्यो बेला म 30 वर्ष थिएँ, उहाँ चाहिँ 29 वर्ष हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ पहिलो दिन म भेट्न जाँदाखेरि चाहिँ अमर भोलि मेरो सासूको बिहे छ, पर्सि भेटौँ है भन्नुभयो के। अब यहाँ तेरो बाउको बिहे देखाइदिन्छु भन्दाखेरि त तर्सिने समाजबाट कल्चरबाट गएको मान्छेलाई एकैचोटि सासूको बिहे छ भन्दाखेरि त अब त्योभन्दा ठुलो कल्चरल सक अथवा सांस्कृतिक झट्का त के हुने भएर होइन, हुनु पनि हो रहेछ, फेरि साँच्ची नै सासूको बिहे रहेछ होइन। त्यसपछि चाहिँ अब म त्यहाँ बस्दै जाँदाखेरि मैले धेरै त्यस्तो सांस्कृतिक झट्काहरू यहाँ कहिले नभोगेको नदेखेको देखियो। त्यस्तै यहाँको हाम्रो कल्चर, हाम्रो यहाँ समाज, हाम्रो संस्कारको बारेमा बताउँदाखेरि पनि उहाँहरू पनि झट्का नै लाग्नुभयो। उहाँलाई पनि ओहो यस्तो नि हुन्छ, इभन भनौँ न यही हाम्रो मिन्स हुने केही पनि उहाँहरूको लागि झट्का नै भयो एउटा, यस्तो हुन्छ भनेर होइन।
त्यस्तो सांस्कृतिक झट्काहरू धेरै चाहिँ मैले पनि त्यहाँ महसुस गरेँ होइन। अनि त्यसैलाई चाहिँ मैले एउटा पात्र बनाएर चाहिँ त्यो एउटा लेखेको हो त्यो कथा। त्यस्ता कथाहरू चाहिँ यहाँ छन्, हजुरहरूले पढ्नुहोला। म धेरै कथाकै बारेमा बोलेँ भने त हुँदैन। र अन्तमा चाहिँ म के भने यो कथा सङ्ग्रह निकाल्नमा ठुलो भूमिका खेल्ने मेरो परिवार भनिहालेँ, साथीभाइ, र यसमा भूमिका एकदम अहम भूमिका लेखिदिनु विक्रम बहादुर जोशी सर, नरनाथ लुइटेल, निलम कार्की निहारिका, अनि त्यसपछि यसमा मलाई यसमा कथाहरू पढेर चाहिँ यसरी यसरी अलिकति सच्याउनु होला, यसरी लेख्नु होला भनेर हाम्रो विश्वराज अधिकारी सर, तीर्थराज अधिकारी सरहरू उहाँहरूले चाहिँ यस्तो ऊ दिनुभएको थियो। त्यो मैले एकदमै प्रयोग पनि गरेको छु। अनि मेरो आमा, अब एउटा सरहरूले मलाई चाहिँ अब तपाईँ कवि पनि हुनुहुन्छ भनिहाल्नुभयो, त्यहाँपछि अब हाम्रो कलानिधि गुरुले त झन् त्यो बिल्ला नै भिराइदिन खोज्नु भइहाल्यो। मलाई प्रेसर पनि भयो, अब फेरि किताब अब कथाको, कविताको, मुक्तकको लेख्न एउटा प्रकाश गर्नको लागि म एउटा आमाको लागि मैले धेरै लेखेको यो, तिम्रो काखभन्दा अरू केही नरम छैन मलाई, तिम्रो काखभन्दा अरू केही नरम छैन मलाई, तिम्रो सामु यो शिर झुकाउन शरम छैन मलाई, मठ मन्दिर र चर्च कतै जान्न म आमा, किनकि भगवान्भन्दा महान हौ तिमी, भरम छैन मलाई। यो चाहिँ मैले आमाको लागि। र अब मेरो श्रीमतीलाई मैले अब योभन्दा धेरै धन्यवाद कति दिनु। आज यस्तो साहित्यिक प्रोग्राम उनी धेरै जान पनि चाहन्थेनन्, बिहानदेखि आएर हात पनि गलिसक्यो होला, त्यो क्यामेरा अघि पछि खिच न खिच भनेर भनिराख्नु पर्थ्यो मैले है, बिहानदेखि गरिरहेको थिएँ। अनि मेरो यो किताबको डिजाइन चाहिँ मेरो जेठी छोरीले गरिदिएको हो, नाम पनि उसैले जोडाइदिएको। पहिला मैले लभ इन लिटिल हाबाना भन्ने नाम मैले सोचेको थिएँ, अनि पछि चाहिँ छोरीले चाहिँ उनीहरू नेपाली मसँग बोल्दैनन् तर सबै बुझ्छन् होइन, अनि आमाहरूसँग चाहिँ नेपालीमा पनि बोल्छन् उनीहरू। अनि यो कथाको चाहिँ एउटा कथा चाहिँ उसले इङ्ग्लिसमा ट्रान्सलेट गरेर मैले अनलाइन इङ्ग्लिस पत्रिकामा पनि पब्लिस गरेको थिएँ, त्यो पिजडा भन्ने कथा चाहिँ उसलाई पनि एकदम मन परेको थियो। अनि हामी यो के गर्ने, यसलाई टाइटल के दिने, कस्तो खालको बनाउने भन्दाखेरि उसले छोरीले चाहिँ बियोन्ड the horizon भनेर उसले चाहिँ नाम गरेपछि यसलाई चाहिँ क्षितिजपारी भनेर अनि कन्भर्ट गरेर लेखेको। अनि यो फोटो मेरो श्रीमतीले खिचिदिएको हो। म चाहिँ समुद्रको महासागर, आन्ध्र महासागरको किनारमै छ मेरो घर, अनि हामी गइरहन्छौँ त्यहाँ, अनि त्यही डुल्दाखेरि श्रीमतीले खिचिदिएको फोटो। अनि मेरो छोरीले यो चाहिँ राम्रो हुन्छ यो टाइटल अनुसार भनेर उसले अनि सबै यो डिजाइनै उसले गरिदिएको हो यो है, डिजाइनै उसले गरिदिएको। त्यही भएर मेरो छोरीहरूलाई पनि धन्यवाद। उनीहरू यहाँ आउन खोजेका थिए तर हिजो मात्र अमेरिकाबाट आइपुगे होला नै, अलिकति जेट ल्याग भयो। मेरो कान्छी जेठ छोरी चाहिँ मेडिकल डक्टर हो, अनि कान्छी छोरी चाहिँ इन्जिनियर। उनीहरू आफ्नो हिसाबले काम गर्छन्, ह्युस्टनमा बस्छन्। हाम्रो बिट्टु केसी र तारा बराल म्याडमहरू बस्नु भएको सिटीमा अहिले उहाँहरू यता आउनुभयो। र अन्तिममा चाहिँ म अब जानुभन्दा अगाडि एउटा मलाई एकदमै भन्न मन लागेको चाहिँ के भने, अब नयाँ वर्ष भर्खर गयो, हरेक नयाँ वर्ष एउटा सुरुवाती हो, बितेका कुराहरू बिर्सेकै जाति हो। हरेक नयाँ वर्ष एउटा सुरुवाती हो, बितेका कुराहरू बिर्सेकै जाति हो। भूतको डर नमान्नु भविष्यको भर, भूतको डर नमान्नु भविष्यको भर, ढुक्क हुनु वर्तमान हाम्रो साथी हो। यही भन्दै म बिदा हुन्छु। यहाँ।
जीवनम अमेरिकाबाट आउनुभएको थियो, उहाँको यही हलमा हामीले गरेको थियौँ र त्यसलाई पनि साइन्स बेसिक नै बनाएर उहाँले एउटा कविता सङ्ग्रह तयार पार्नुभएको थियो। त्यस्तै गरेर अहिले पनि एउटा साइन्टिफिक रिलेसनलाई नै गरेर निकै राम्रो एउटा अध्ययन गरेर गर्नुभएको छ। पक्कै पनि यो कृति एउटा रिसर्च बेसको लागि पनि उपयोगी हुनेछ र अब आउने नयाँ जेनेरेसनहरूको लागि पनि धेरै कुराको लागि सिद्ध हुनेछ। किनभने कुनै कुरा अभिव्यक्त गर्न सक्नु भनेको सानचुने कुरा होइन, मैले अघि पनि भने। र यसरी रिसर्च बेस बनाएर कुनै चिज लेखेको छ भने त्यो कुरा एउटा नयाँ पिँढीको लागि पक्कै पनि ठुलो र हामीले पनि हामी केही गर्न चाहनेहरू अनुरागीको लागि पनि एउटा कोसेढुङ्गा साबित बन्न सक्नेछ। यहाँलाई धेरै धेरै बधाई। अब भने प्रमुख अतिथिलाई म यहाँ मन्तव्यको लागि आग्रह गर्दछु, आदरणीय व्यक्तित्व दयाराम श्रेष्ठज्यू।
नमस्कार। आजको यस कार्यक्रमका सभापति महोदय, अति आदरणीय माताजी,
कार्की र यहाँ आउनुभएका संस्थाहरू, उपस्थित महिला तथा सज्जनवृन्द, 4-5 दिन अगाडि डाक्टर अमर थापा कार्की मकहाँ आउनुभएको थियो भेट्नलाई। अनि भेट भयो, कुराकानी भयो, झन्डै झन्डै हामी आधा घन्टा जति बस्यौँ र उहाँले मलाई यो किताब दिनुभयो। यो किताब मेरो हातमा पर्ने बित्तिकै मेरो सोच के भयो भने उहाँले मलाई कहाँदेखि खोज्दै खोज्दै म कहाँ आउनुभयो, मैले पनि यो किताबभित्र उहाँलाई खोज्नुपर्छ, भेटिन्छ किताबभित्र डाक्टर अमर कार्की भेटिन्छ भन्ने मलाई चाहिँ एउटा कता कता एउटा आत्मविश्वास भयो। र त्यो दिन साँझ दिउँसो उहाँ आउनुभएको थियो, दिउँसो पख, र साँझ मैले किताब पल्टाएँ र 12वटा कथाहरूमा उहाँलाई मैले खोज्न थालेँ, कहाँ हुनुहुन्छ उहाँ भनेर। एक एक गरी सुरुदेखि नै पढ्दै गएँ र मैले खोजेको डाक्टर अमर त्यो सानो कदको सानो फुच्चे मान्छे होइन, मैले अर्कै डाक्टर अमर खोजेको थिएँ। त्यो डाक्टर अमर भनेको फिजिक्स भौतिकशास्त्रको प्राध्यापक, भौतिकशास्त्रमा विद्यावारिधि गरेको एउटा स्कलर, त्यो मैले खोज्न थालेँ, कहाँ हुनुहुन्छ। यति मात्र होइन, यो त कथा हो, कथाको त एउटा आर्ट हुन्छ, कला हुन्छ, क्राफ्टम्यानसिप हुन्छ, त्यो कलाकार कहाँ छ त त्यो भित्र? अनि धापाखेलको डाक्टर अमर जो अहिले आप्रवासनमा अमेरिकामा छन्, त्यो अमेरिकामा बस्ने डाक्टर अमर कहाँ छन् त भनेर मैले खोज्दै गएँ, खोज्दै गएँ, खोज्दै गएँ। 12वटा कथाहरू मध्येमा 10वटामा मैले झलाक झुलुक झलाक झुलुक भेट्टाएँ, नभेटाएको होइन, भेट्टाएँ मैले, तर दुईवटा कथाहरूमा चाहिँ मैले डाक्टर अमरलाई प्रष्टसँग मैले कथामा भेट्टाएँ। ती दुईवटा कथाहरूमा एउटा कथा गाउँको खोजीमा अनि अर्को कथा चाहिँ बाबुको कथा। गाउँको खोजीमा तपाईँहरूले पढ्नुहोला, 5औं नम्बरमा छ र बाको कथा 11औं नम्बरमा छ। यी दुईवटा कथाहरूमा मैले भने जस्तै मैले त्यो लाइट वेटको होइन कि हेभी वेटको डाक्टर कार्कीलाई मैले भेट्टाएँ। कसरी भेट्टाएँ भन्नु होला भने गाउँको खोजीमा म उहाँको एउटा कथामा एउटा के प्रसङ्ग छ भने एउटा पात्र छ फिजीको एउटा मूल नेपाली मूलको एउटा फिजिसियन जसको नाम हो गोविन्दा। त्यो गोविन्दालाई बाबुले ल त्यहाँ गमलाको पछाडि साँचोको जुत्ता छ लिएर आऊ भनेर भन्छ। ऊ जान्छ, कोठाभित्र बस्छ, उसले देख्दैन। अनि देखिन त भन्छ। किन अँध्यारोमा हामी किन केही कुरो पनि देख्दैनौँ किन? र उज्यालैमा पनि हामीले भन्ने बित्तिकै कुनै चिज देख्दैनौँ किन? यहाँनिर यो प्रसङ्गमा उहाँले त्यो फिजिक्सको लाइटको जुन थ्योरी छ, प्रकाशले चाहिँ ट्राभल गर्छ, त्यो पनि स्ट्रेट लाइनमा ट्राभल गर्छ भन्ने जुन सिद्धान्त यस छ प्रकाशको फिजिक्समा, भौतिक शास्त्रमा, त्यसलाई प्रयोग गर्नुभएको छ। कति राम्रो थियो, कति मिठो। उहाँले प्रकाशको बारेमा भर्खर कुरा गरेर जानुभयो, त्यो कुरालाई उहाँले चाहिँ आफ्नो कथामा राख्नु भएको छ। मैले 2049 सालमा विद्यावारिधि सक्दाखेरि सयौँको कथाहरू पढेँ, सयौँ सङ्ख्यामा। त्यसपछि प्रज्ञा प्रतिष्ठानको एउटा प्रोजेक्टमा मैले काम गर्दाखेरि मैले कथाको डिक्सनरी लेख्नु पर्यो, कथाकोश तयार गर्नु पर्यो। त्यो बेलामा पनि मैले अझ थप कति कथाहरू पढेँ होला, त्यसको हिसाब मैले राखेको छुइनँ, हजार नाग्छ। अहिलेसम्म मैले जति कथाहरू पढेँ यो सिद्धान्तलाई चाहिँ इम्पिरिकल प्रयोग गरेर एप्लाई गरेर लेखेको कथा, यस्तो प्रकारको कथा मैले अहिलेसम्म पढेको थिइनँ। यो अपूर्व लाग्यो क्या, अद्वितीय लाग्यो मलाई, अनुपम लाग्यो। र उहाँले यसलाई अगाडि बढाउनुपर्छ, उहाँको आफ्नो कन्ट्रिब्युसन हुन्छ यो क्षेत्रमा। किनभने यो काम गर्नको निमित्त फिजिसियनै हुन, यो फिजिक्समै पिएचडी गरेको हुनु पऱ्यो, रिसर्च गरेको हुनु पऱ्यो, फिजिक्सको चाहिँ प्रोफेसर हुनु पऱ्यो, बाहेक अरू कसले सक्छ र। अनि यसमा एउटा मैले अघि भने एउटा गोविन्दा भन्ने एउटा पात्र छ, जो नेपालबाट कति वर्ष अगाडि बाबुसँग फिजीमा गएर बसेको हुन्छ, त्यहीँको त्यहीँ नै नागरिक भएर त्यहीँको एउटा भारतीयसँग बिहा गरेर त्यहीँ नै बसेको हुन्छ। एउटा आप्रवासन, त्यो आप्रवासनको एउटा कस्तो प्रकारको पीडा हुन्छ, कष्ट हुन्छ, त्यो कुराले उहाँले अब आफू पनि त नेपालबाट गएर अमेरिकामा बसेको छ, त्यो पीडा त होला अथवा खुसी पनि होला। त्यो आप्रवासनमा चाहिँ जुन प्रकारको एउटा पीडा र खुसी हुन्छ नि, त्यो कुरालाई पनि उहाँले यसमा राखिदिनु भएको छ। त्यो पार्ट पनि यो कथाको गाउँको, मैले के भने गाउँको खोजीमा भन्ने कथामा त्यो कुरो पनि हामी भेटाउँदछौँ। र अर्को यसमा चाहिँ सबभन्दा हामीलाई यो कथा पढ्दाखेरि यसले छुने भनेको यसमा एउटा लभ स्टोरी छ। यति मिठो लभ स्टोरी छ यसमा, यति मिठो लभ स्टोरी छ। उहाँले सिधै भन्नुभएको छैन, सिधै भन्नुभएको छैन उहाँले। त्यो कथा लभ स्टोरी भन्नको लागि उहाँले जुन टेक्निक उहाँले जुन यसमा प्रयोग गर्नुभएको छ नि, मान्नुपर्छ। यो प्रकारबाट पनि मात्रै एउटा चिठीको आधारबाट, एउटा फोटोको आधारबाट कसरी त्यो लभ स्टोरीलाई चाहिँ भन्न सकिन्छ भन्ने कुरा उहाँले यति राम्रो आर्टिस्टिकल्ली उहाँले भन्न सक्नुभएको छ।
सिधै भन्ने
वन्डरफुल के गजबको छ। र यो कुरालाई पनि उहाँले अगाडि बढाउँदै लैजानुपर्छ। अब हामीले कलाको कुरा गर्दाखेरि, कथामा कलाको कुरा गर्दाखेरि त्यो विषयवस्तु मात्रैले कथा बन्दैन। कथा भनेको स्टोरी मात्रै होइन, त्यो स्टोरीमा सम भ्यालु त्यसमा एड हुनुपर्छ। त्यो भ्यालु एड हुन सकेन भने त्यो प्लट हुन सक्दैन, अनि प्लट हुन सकेन भने त्यो कथा हुन सक्दैन। त्यो भ्यालु भनेको के हो भने हामी कथा पढाउँदाखेरि, कथा पढ्दाखेरि, कथाबारे लेख्दाखेरि दुईवटा कुरा हामी जोड दिन्छौँ। दुईवटा कुरामा एउटा कुरो भनेको भ्यू पोइन्ट भन्छौँ हामी। भ्यू पोइन्ट भनेको कुनै पात्र एउटा खास सिचुएसनमा पुग्छ, खास एउटा सिचुएसनमा पुग्छ, खास एउटा मोमेन्टमा पुग्छ। त्यो मोमेन्टमा पुग्दाखेरि उसभित्र चाहिँ कस्तो प्रकारको इमोसनहरू, भावनाहरू, फिलिङ्सहरू आउँदछन् त भन्ने कुरा चाहिँ कथाकारले जानेको हुनुपर्छ। भनेको कथाकारले त्यो मोमेन्ट, कुनै एउटा सर्टेन मोमेन्टमा, सिचुएसनमा पुगेको पात्रको मनभित्र डाइभ गर्न सकेको हुनुपर्छ र त्यो कुरा चाहिँ कथामा आउनुपर्छ, अनि त्यो आर्टिस्टिक हुन्छ। त्यो भ्यालु भनेको एउटा त्यो। अर्को भ्यालु भनेको चाहिँ के हो भने कथामा न्यारेटिभाइजेसन हुनुपर्छ। कुनै कुरालाई सिधै भन्ने होइन, सिधै भन्यो भने त्यो निबन्ध हुन्छ, अरू नै विधा हुन्छ, कथा बन्दैन। कथालाई त भन्न खोजेको, प्रोजेक्सन गर्न खोजेको कुरालाई उसले चाहिँ क्यारेक्टर, पात्र र घटनाको बिचमा इन्टरप्ले गराएर उसले भन्न सक्नुपर्छ। त्यसले न्यारेटिभाइजेसन भन्छ। त्यो दुईवटा भ्यालु एड भएपछि मात्रै बल्ल त्यो प्लट बन्छ, त्यसलाई चाहिँ हामी आर्टिस्टिक स्टोरी भनेर भन्छौँ। त्यसैले स्टोरी मात्रै भएर कथा बन्दैन। त्यो जुन भ्यालु जुन हो नि, कथाको चाहिँ भ्यू पोइन्ट भन्ने अथवा पात्रको मनभित्र डाइभ गर्ने, पात्रको मनभित्रका कुराहरू, इमोसन्सहरू, फिलिङ्सहरूलाई कथामा व्यक्त गर्ने, अनि कथालाई चाहिँ सिधै नभनिकन त्यसलाई अर्कै ढङ्गबाट, कलात्मक ढङ्गबाट त्यसलाई आख्यानीकरण गर्ने, नेरेटिभाइजेसन गर्ने, त्यो पनि हामी त्यो गाउँको सम्झनामा पाउन सक्दछौँ। यसरी धेरै दृष्टिकोणबाट मैले हेर्दाखेरि मैले यो कथामा मैले खोजेको जस्तो, मैले चाहेको जस्तो, मैले परिकल्पना गरे जस्तो गरेको जुन डाक्टर अमर कार्की हो त्यो मैले पाएँ। यसलाई उहाँले अब अगाडि बढाउनु पर्छ। अब अर्को कथा छ गाउँको बाको कथा। बाको कथामा मैले उहाँलाई कसरी पाएँ भने यसमा सिम्पल छ क्या। सिम्पल के छ भन्दाखेरि बाको एउटा यस्तो डकुमेन्ट उहाँले फेला पार्नुहुन्छ जसमा चाहिँ जुन डकुमेन्टमा आफ्ना बाले आफ्नो बायोग्राफी लेख्नुभएको छ। त्यो बायोग्राफी लेखिएको मैले यसरी जागिर खाएँ, यस्तो गरेँ, मैले यस्तो गरेँ भन्ने एउटा विवरण छ क्या। त्यो उहाँले भेटाउनुहुन्छ र त्यसलाई उहाँले के गर्नुहुन्छ अब त्यसलाई कथाको रूपमा उहाँले राख्नुहुन्छ। सिम्पली हेर्दाखेरि यति मात्रै छ, तर यो भित्र के छ भन्दाखेरि कथाको जुन एउटा क्राफ्टम्यानसिप जुन छ नि त्यो यति राम्रोसँग बुनिएको छ, यसको नेटवर्किङ यति राम्रोसँग फैलिएको छ, सर्टेन एउटा पोइन्टबाट स्टार्ट भएर मिडलमा पुगेर अनि एन्ड भएको छ क्या। कथाको जुन एउटा स्ट्रक्चर जुन हुनुपर्छ नि त्यो स्ट्रक्चर चाहिँ ठ्याक्कै त्यो आएको छ। अनि अर्को चाहिँ मैले यो कथामा पनि मैले खोजे जस्तो, मैले सोचे जस्तो डाक्टर अमरलाई मैले भेट्टाएँ। उहाँलाई म बधाई दिन्छु र उहाँले यसलाई, यो कथा लेखनलाई, यो जुन उहाँको यात्रा सुरु भएको छ यो यात्रामा निरन्तरता होस् र त्यो निरन्तरताको क्रममा चाहिँ उहाँले एउटा कुरा चाहिँ उहाँलाई लोभ लाग्दो रहेछ। उहाँ कविता लेख्नु हुँदो रहेछ, अहिले मैले थाहा पाएँ। उहाँ चाहिँ गजल लेख्नु हुँदो रहेछ, उहाँ मुक्तक लेख्नु हुँदो रहेछ र ठाउँ भेट्टाउने बित्तिकै उहाँले चाहिँ मुक्तक ठ्याक्कै हालिहाल्ने क्या। त्यो लोभ उहाँले चाहिँ समरण गर्न सक्नु हुँदो रहेनछ। कथामा त्यसो प्लिज नगर्नु। यसको प्रोजको जुन एउटा स्टाइल हुन्छ नि, त्यो प्रोजको स्टाइल मर्छ क्या त्यसो हुँदाखेरि। त्यो हतारमा किन त्यो मुक्तक घुसार्ने, त्यो नगर्नु होला। र अब यात्रा मङ्गलमय होस् उहाँहरूको, सुवास्थ्य अन्त सन्तु। धन्यवाद।
बौद्धिक व्यक्तित्व, शालीन, विनम्र अनि वरिष्ठ साहित्यकार, यति मिहिन तरिकाले उहाँले पुस्तकलाई अध्ययन गरेर गरिदिनु भयो। सपना त ती हुन् जसले निदाएर देखेको सपना त सपना नै होइन, सपना त त्यो हो जसले निदाउन दिँदैन भन्छन्। सायद उहाँलाई यो कथाको लागि धेरै रात नसुतिकन धेरै समय खर्चेर यो सङ्ग्रह तयार भएको छ। पढ्न त बाँकी नै छ हामीले सबैले, तर पढेको विद्वानहरूले जुन किसिमले त्यो किताबको बारेमा व्याख्या गर्नुभयो त्यसले चाहिँ उहाँलाई यो देखिएको किताबको निकाल्ने कथा सङ्ग्रह निकाल्ने सपनाले धेरै रात उहाँलाई अनिदो बनाएको कुरा चाहिँ पक्कै पनि प्रमाणित गर्यो। अब कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। मायाको चिनो प्रदान गर्ने समय आएको छ। अध्यक्षज्यूको हातबाट प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मलाई एउटी असल आमा देऊ, म तिमीलाई सिङ्गो सबल र सफल राष्ट्र दिनेछु। नेपोलियन बोनापार्टको यो भनाइलाई उद्धृत गर्दै एउटा सुयोग्य आमाले जन्माएको सुयोग्य सन्तानको आज हामीले प्रमाणिक रूपमा कार्यक्रम गरेर हेऱ्यौँ। यहाँलाई डाक्टर अमर कार्कीज्यू, यहाँलाई धेरै धेरै बधाई दिँदै अब कार्यक्रम अन्त्य भएको पनि घोषणा गर्दछु र सबैजना सामूहिक तस्बिरको लागि अगाडि आइदिनुहोस् होला। त्यसपछि हामी सबैजना खाजा लिएर अनि घर जानेछौँ।